समय तोकेरै नासाले गर्यो भविष्यवाणी, चन्द्रमामा आउने हलचल र पृथ्वी नष्ट हुने दिन। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला फरवर्ड खबर हेर्दै हुनुहुन्छ। आज हामी तपाईहरूमाझ एउटा रोचक जानकारीमूलक भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर मात्र आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला र तपाईहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, मौसम परिवर्तनका कारण पृथ्वीमा मौसम तीव्र रूपमा परिवर्तन हुँदैछ। जलवायु परिवर्तनका कारण बढेको तापक्रमले हिम नदी पग्लिरहेका छन्। हिम नदी फुटेपछि धेरै देशहरूमा बाढीको समस्या पनि नभएको होइन। मानिसहरूले समयमा विचार गर्न नसके यो अवस्था झन डरलाग्दो हुने देखिन्छ। हालै अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले एक अध्ययनमा गरेको दावीले सबैको होस उडाएको छ। चन्द्रमा पनि मौसम परिवर्तनको कारण हुन सक्ने भन्दै गरेको एक अध्ययनले सबैको होस उडाएको हो। नासाले आफ्नो प्रतिवेदनमा सन् 2030मा जलवायु परिवर्तनका कारण समुद्रको सतह बढ्ने बताएको छ। त्यस क्रममा चन्द्रमाले आफ्नो कक्ष परिवर्तन गर्नेछ। त्यसरी चन्द्रमा एक ठाउँबाट अर्को ठाउँमा सर्दा पृथ्वीमा विनाशकारी बाढी ल्याउने विश्वास गरेको छ। त्यो बाढीले पृथ्वीमा धेरै प्राणी र वनस्पति नष्ट हुने नासाको दावी छ। नासाको यो अध्ययन जुन 21मा जनरल नेचरमा प्रकाशित भएको थियो। अध्ययनमा चन्द्रमामा आएको परिवर्तनका कारण पृथ्वीमा आएको बाढीलाई उपद्रव बाढी भनिएको छ। यस प्रकारको बाढी समुद्री तटहरूमा आउने जनाएको छ। समुद्री छालहरू औसत दैनिक उचाइभन्दा 2 फिट माथि उठ्दा समुद्री यस्तो बाढी देख्न पाइनेछ। घर र सडकहरू सबै डुब्नेछन् र दैनिक तालिकामा नसोचेको असर पर्नेछ। नासाको एक अध्ययनका अनुसार 2030 को दशकको मध्यसम्म भयावह बाढीको अवस्था सृजना भई अचानक अनियमित हुनेछ। यो प्रविधि एक दशकसम्म जारी रहने पनि उल्लेख गरिएको छ। अध्ययनले यो पनि भन्यो कि बाढीको यस्तो अवस्था वर्षभरि नियमित हुँदैन। केही महिना मात्र यस्तो भयावह अवस्था सृजना हुनेछ, जसले यसको जोखिम बढाउँछ। तटीय क्षेत्रहरूमा ठूलो विनाश हुनेछ। नासाका प्रशासक बिल नेल्सनका अनुसार समुद्री सतह बढेपछि तटीय क्षेत्रमा बाढीको जोखिम बढ्दै जाने खतरा हुन्छ। लगातार आउने बाढीका कारण सर्वसाधारणको मुस्किल पनि बढ्दै जानेछ। ती कठिनाइहरू दैनिक अझ थप बढ्ने देखिन्छ। उनले भने, चन्द्रमाको कक्ष परिवर्तन भएको कारण गुरुत्वाकर्षण बल बढ्दो समुद्री सतह र जलवायु परिवर्तनले समुद्री तटमा वैश्विक स्तरमा बाढीको अवस्था सृजना गर्नेछ, जसका कारण ठूलो विनाश हुन सक्छ। चन्द्रमाले आफ्नो स्थान बदल्नेछ। हवाई विश्वविद्यालयका सहायक प्राध्यापक र अध्ययनका प्रमुख लेखक फिल थम्पसनका अनुसार यो भयावह हुन सक्छ। पृथ्वीमा चन्द्रमाको प्रभावले आएको बाढीको बारेमा कुरा गर्दै उनी भन्छन्, जब चन्द्रमा आफ्नो कक्ष परिवर्तन गर्छ तब त्यसलाई पूरा हुन 18.6 वर्ष लाग्नेछ, तर त्यसको कारणले पृथ्वीमा बढ्दो ताप बढ्दो समुद्री सतहसँगै खतरनाक हुन्छ। चन्द्रमाले जमिनमा असर पार्नेछ। थम्पसनका अनुसार 18.6 वर्षमा आधा समयको लागि अर्थात् पृथ्वीमा करिब 9 वर्ष समुद्री ज्वारको वृद्धि घट्छ। उच्च ज्वारको उचाइ सामान्यतः कम हुन्छ, कम ज्वारको उचाइ प्राय बढी हुन्छ। अर्कोतर्फ अर्को 9 वर्षको लागि यो उल्टो हुन्छ। अर्को पटक यो चक्र 2030 को आसपास सृजना हुनेछ, जसका कारण जनजीवन प्रभावित हुनेछ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हवस् त आजको लागि स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म पूजा पनि बिदा हुन्छु। नमस्कार।